नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु पुनः उपस्थित भइसकेँ। मैले आज हजुरलाई एउटा नयाँ डिजाइनको मास्क बुन्ने तरिका सिकाउँदैछु। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले योभन्दा अगाडि पनि धेरै डिजाइनको मास्क राखिसकेँ र धेरैले मन पनि पराइदिनु भएको छ। मेरो च्यानलभित्र धेरै प्रकारको मास्क डिजाइन भए तापनि मलाई फेरि एकजना मेरो मित्रले एकदमै रिक्वेस्ट गर्नुभएको थियो र उहाँलाई लाग्यो अरे कि मैले हरेक डिजाइनहरू बनाउँछु अनि हरेक डिजाइनहरू बनाउँदै गर्दा उहाँले चाहिँ एउटा अहिले एकदमै धेरै चलेको र धेरै उत्तम मानिने मास्क डिजाइन, यस्तो खालको मास्क, यो मास्क डिजाइन चाहिँ उहाँले मलाई इनबक्स गर्नुभएको थियो। हजुरको धेरै स्किलहरू हेरेँ मैले, हजुरले बुनेको धेरै बुनाइहरू हेरेँ अनि मलाई लाग्यो हजुरले यस्तो खालको डिजाइन बनाउन सक्नुहुन्छ कि नै, एकचोटि बनाउन सक्नुहुन्छ भने बनाएर चाहिँ भिडियो राख्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो र मैले पनि सोचेँ बनाउनै पर्छ उहाँले भन्नुभयो र बनाउने प्रयास गर्छु भनेर मैले बनाउन प्रयास गरेँ र बनाएँ पनि। अनि हजुरलाई आज यही डिजाइन सिकाउँदैछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले यो तयार बनाइसकेको छु। यही भिडियो छ आजको बुन्ने तरिका। मैले हजुरलाई यो लगाएर पनि देखाउँछु, हेर्न सक्नुहुन्छ यो तयार भएको छ। सेम यो बुनेको र यो बनाएको है, सेम त नहुन सक्छ तर मैले एकदमै प्रयास गरेको छु, हेर्न सक्नुहुन्छ। अनि यो लगाउँदा र यो लगाउँदा हजुरलाई कस्तो लाग्छ, यदि सेम डिजाइन लाग्छ र भने जस्तै डिजाइन भएछ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला। मैले चाहिँ लगाएर पनि देखाउँदैछु यो कस्तो लाग्छ हजुरलाई हेर्नको लागि। यसरी लगाउनु पर्छ, हेर्नुहोस् कस्तो लाग्यो। मैले हजुरलाई सिकाउँदैछु आज यही मास्क बुन्ने तरिका। यदि मन परेछ भने हजुरहरूले पनि बनाउनुहोला। मैले सेम यही कलरको धागोले बिन्दैछु। सुरुमा यसमा
24 घरको
तिर लगाउने, यसरी मैले तिर लगाउँछु।
24 घरको 24 घरको
तिर लगाइसके। यसरी ठुटेर मैले उल्टो बिन्दैछु। एक घर ठुट्ने अनि धागा अगाडि लिएर उल्टो बिन्ने। सबै घरलाई सरासर उल्टो बिन्छु। यसरी अनि उल्टोपट्टि पनि उल्टो बिन्छु। दुई लाइन दुवैपट्टि उल्टो उल्टो बिन्दैछु।
यसरी दुवैपट्टि सरासर घर नघटाएर नबढाएर दुवैपट्टि उल्टो उल्टो बिनिसकेपछि अब एक लाइन यसरी बिन्यो। अब प्रत्येक सुल्टो लाइनमा छेउछेउबाट एक एक घर गरेर एक लाइनमा दुई घर बढाउनु पर्नेछ र उल्टोपट्टि फेरि बढेको घरलाई र बाँकी घरलाई सरासर बिन्नु पर्नेछ। अब प्रत्येक लाइनमा यसरी नै बिन्नु पर्नेछ। यहीँ छेउनिर यो एक घर बुन्ने अनि धागा अगाडि ल्याउने, त्यसपछि यहाँनिर यो मुनिबाटको यसरी यो घरमा पनि यसैमा एक घर बिन्ने, त्यसपछि फेरि यसमा बाँकी घर सरासर उल्टो। यसरी अन्तिमको घरसम्म फेरि सरासर उल्टो बिनिसकेपछि फेरि यो काँटीले यो पट्टिको यसरी मुनितिर घर त्यत्तिकै टान्ने, त्यसपछि यही घरमा पनि फेरि उल्टो बिन्ने अनि अन्तिमको घरलाई यसरी नै उल्टो बिन्ने। अब यसै गरी प्रत्येक यो सुल्टो लाइनमा छेउछेउमा यसै गरी घर बढाउने र यो अर्कोपट्टिको लाइनमा फेरि सरासर सबै घर उल्टो बिन्ने, एक घर छुट्ने अनि धागा अगाडि लिएर यसरी प्रत्येक लाइनमा यसरी घर बढाउँदै गरेर केही लाइन बिन्छु म यसरी नै। यो उल्टोपट्टि सरासर उल्टो छ, सुल्टोपट्टि छेउछेउमा एक घर बढाउनु पर्नेछ। हेर्नुहोस्, मैले यसरी छेउछेउमा एक एक घर बढाएर
24 घरको तिर हो।
यहाँनिर मैले 40 घर पुर्याउन लिएको छु। अब घर बढाउनु पर्दैन। फेरि जुन यो मुनितिर जति बुनिया छ त्यति सरासर घर नबढाएर, घर नघटाएर सरासर जति घर छ त्यतिलाई उल्टै उल्टो बिनेर यो मुनिको साइज जति माथितिर बिन्नु पर्नेछ। अब मैले अगाडि छेउछेउमा घर बढाउँथेँ, अहिले घर बढाउँदैन, जति छ त्यति बिन्छु। यसरी दुवैपट्टि बुनाइ पनि एकदमै उल्टो छ, हजुरलाई सजिलो होस् भनेर मैले उल्टै उल्टो बिन्दैछु यसरी। अब घर पनि नबढाउने, घर पनि नघटाउने, सरासर 40 घरलाई 40 घरको 40 घर दुवैपट्टि उल्टै उल्टो बिनेर मैले फेरि मुनितिर जति साइज बिन्नेको छ, जत्रो बिन्नेको छ यति जति उल्टै उल्टो बिनेर पुरा गर्छु। यो अन्तिममा पनि यसरी अब घर नबढाएर सरासर जति घर छ त्यति दुवैपट्टि बिन्दै जान्छु मैले।
मैले यतिसम्म घर बढाएँ र यति भरि फेरि घर नबढाएर सरासर जति घर छ त्यति घर बिने। हेर्न सक्नुहुन्छ यो जति घर बढेको छ त्यतिदेखि यसरी नापेपछि पनि बराबर हुन्छ। अब यति भइसकेपछि यहाँ मेरो 40 घर छ। 40 घरलाई अब ठिक बिचबाट यसरी घर मार्दै लग्नुपर्नेछ। योपट्टि छुट्टै धागोले बिन्नुपर्छ र योपट्टि फेरि छुट्टै धागोले बिन्नुपर्ने हुन्छ, बिचमा खाली गराउनु पर्ने हुन्छ। त्यसैले अब मैले यहाँनिर बिन्दैछु, हेर्न सक्नुहुन्छ। सुरुमा 18 घर सरासर बिन्ने, एक घर ठुट्ने अनि धागा अगाडि लिएर 18 घर उल्टो बिन्नुहोस्। 18 घर मैले योतिर उल्टो बिनिसकेँ। अब 19 20 छ। अब दुई घरलाई एक घर बनाउनु पर्नेछ। धागा पछाडि लग्ने, त्यसपछि 1 2 दुई घरलाई यसरी पछाडिपट्टिबाटै अब योपट्टि छुट्टै धागाले बिन्ने हुन्छ, योपट्टि फेरि अर्को धागा जोडेर बिन्नुपर्ने हुन्छ। मैले यो अर्कोपट्टि अर्को धागाले बिन्दैछु। अब यसलाई यो पट्टिबाट ल्याउनुहोस् अनि यसरी अलिकति यस्तो बनाएर दुई घरलाई एक घर बनाउनु पर्ने हुन्छ। योपट्टिको एक घरलाई यसरी ठुट्नुहोस् अनि योपट्टि राख्नुहोस्। यस्तो हुन्छ। त्यसपछि 1 2 दुई घरलाई यसरी पछाडिपट्टि गुवाबेर यो अर्को धागोलाई भरण राखेर यसरी यो धागो योपट्टि छँदैछ, योपट्टि बुन्नुपर्नेछ, योपट्टि फेरि अर्को धागोले यसरी बिन्नुहोस्। यति जति राखेर यति जति राख्नुहोस्। यसरी दुई घरलाई एक घर बनाइसकेपछि अब धागो अगाडि ल्याउने अनि सरासर उल्टो बिन्ने। बाँकी यो जुन दुई घरलाई एक घर बनाउनु पर्नेछ यहाँनिर मात्रै सुल्टो बिन्ने, बाँकी घर सरासर उल्टै उल्टो बिन्ने। यसरी सुल्टोपट्टि अब प्रत्येक राउन्डमा योपट्टि एक घर घटाउने, योपट्टि एक घर घटाउने सुल्टोपट्टि र उल्टोपट्टि फेरि सरासर जति घर छ त्यति घर योदेखि यता पाई यो धागाले बिन्ने र योदेखि यता पाई अर्को धागाले बिन्ने। हेर्दै जानुस्, मैले बिन्दैछु यसरी। अब उल्टोपट्टि फर्काउनुहोस्। उल्टोपट्टि चाहिँ घर घटाउनु पर्दैन, जति घर छ त्यति घर बिन्नु पर्नेछ। यहाँनिरसम्म यसरी एक घर ठुट्छु अनि धागा अगाडि लिएर सबै घर उल्टो बिन्ने। यहाँनिर पनि त्यत्तिकै बिन्ने यी। अनि यो धागालाई यसमा गाँठा पारिदिनुहोस् एकचोटि मात्रै। त्यसपछि यो धागो यत्तिकै रहन्छ यो पट्टि नै। अब यो पट्टि फेरि यो आफ्नै धागाले बिन्दै जाने, एक घर ठुट्ने अनि यहाँनिर छ आफ्नो धागा, यसरी अब बीचमा यस्तो बन्न आएको छ। योपट्टि यो धागाले बिन्ने, जुन योपट्टि धागा जोडियो योपट्टि फेरि अर्को धागाले बिन्ने र उल्टोपट्टि यसरी जति घर छ त्यति घर सरासर बिन्ने, सुल्टोपट्टि फेरि एक एक घर घटाउँदै जानुपर्नेछ। अब सुल्टोपट्टि एक घर ठुट्ने अनि धागा अगाडि लिएर अब सरासर बिन्नुहोस् उल्टो। प्रत्येक राउन्डको सुल्टोपट्टि घर घटाउँदै जानुपर्नेछ दुवैपट्टिको। यसरी अब घर घटाउने बेला फेरि एक दुई, दुई घरलाई एक घर बनाउनु पर्नेछ। धागा पछाडि लग्ने अनि एक दुई, दुई घरको यसरी सँगै बिन्ने। अब फेरि यो धागा यत्तिकै रहन्छ, यो पट्टिको आफ्नै धागाले बिन्नुपर्ने हुन्छ। अब यसलाई पनि सुल्टो बिन्नुपर्ने हुन्छ, धागा पछाडि नै छ। यो एक घरलाई यो पट्टि यसरी मोड्ने, त्यसपछि यसरी पछाडिपट्टि गुवाबेर यो धागा पछाडि नै छ, यही धागाले यसरी बिन्ने, त्यसपछि यो धागालाई अगाडि लिएर उल्टो बिन्ने। सुल्टोपट्टि यसरी यहीँनिर छेउनिर एक एक घर घटाउँदै जाने, दुई घरलाई एक घर बनाएर, र उल्टोपट्टि फेरि जति घर छ त्यति घर सरासर बिन्दै जाने। यसरी नै मैले फेरि धागा फरक फरक छ यसरी नै बिन्छु र घर फेरि योपट्टि यसरी मार्छु, योपट्टि फेरि यसरी मारेर मैले यहाँनिर केही घर बचाउँछु। यसरी मैले घटाएर यहाँनिर जति तिर लगाएको हो त्यति घर बचाएको छु, दुवैपट्टि गरेर जोडेर। अब यिनीहरूलाई सबै यहाँनिर जोडेर बिन्नु पर्नेछ अनि यो भाग सिलाउनु पर्नेछ। मैले अब सरासर उल्टै उल्टो बिनेर जोड्नेछु। मैले अगाडि योपट्टि पनि घटाएँ, योपट्टि पनि घटाएँ। अब अहिले सरासर यो लाइन यसरी सबै घर जोडेर बिन्नु पर्नेछ। एक लाइनमा त्यसरी बिन्छु, एक घर ठुट्छु अनि अब यो घर पनि यसरी टिपेर बिन्नुपर्ने हुन्छ। यसरी यसलाई अलिक टाइट गरेर यसरी अब फेरि म यसलाई एक लाइन अझै बिन्छु। अब मैले योपट्टि सबै घरलाई मार्दैछु। यसरी एक घर थुट्ने अनि धागा अगाडि ल्याउने अनि यो घरलाई पनि यसमा राख्ने यी, अनि अब दुई दुई घरलाई एक एक घर गराउँदै बिट मार्दै जाने यसरी। अब उसको बिट बन्द हुँदैछ। यसरी फेरि यो घर यसमा राख्ने अनि अर्को घर टिप्ने अनि भरण राख्ने। यसरी यसरी सबै घरलाई बिनेर सकाउने। त्यसपछि अब यसलाई यसरी चुडाएर सिलाउनु पर्नेछ। अनि यो जुन यो धागो छ, यो बुनेको धागो, यसलाई पनि यति जति चुडाउने अनि यो भाग सिलाउनु पर्नेछ अनि यो भाग पनि सिलाउनु पर्नेछ। यसलाई राख्ने सियोमा अनि सिलाउनु पर्नेछ। अब यसलाई सिलाउनु पर्नेछ। यो दुवैपट्टि उल्टै उल्टो छ, त्यसैले यो पट्टि सुल्टो यो पट्टि उल्टो भन्ने मानिँदैन। जुनपट्टि हजुरलाई बाहिर बनाऊँ जस्तो लाग्छ त्यसलाई बाहिर बनाउनु होला, जुनपट्टि भित्र बनाऊँ जस्तो लाग्छ त्यसलाई भित्र बनाउनु होला। अब मैले सियोमा राखिसकेको छु। यसलाई अब यसरी राम्रोसँग सिलाउनुहोस्। यो पट्टि सुल्टो मानिन्छ, यो सिलाइरहेको पट्टि उल्टो मानिनेछ मेरो। यसरी यो धागोलाई यहीँनिर बन्द गरिदिनुहोस्। अब यो पट्टि सिलाउनलाई यो धागो छ, त्यसैले यो धागो फेरि सियोमा राखेर सिलाउनु पर्नेछ। यो पट्टि पनि एकदमै राम्रोसँग सिलाउनु पर्नेछ। यसरी यसरी अब यो उल्टो भयो अनि यो पट्टि सुल्टो बनाएर यसरी प्रयोग गर्न सकिन्छ। अब यसमा डोरी बनाउनु पर्नेछ। डोरी हजुरले यत्तिकै खाली डोरी मात्रै बनाए पनि हुन्छ र हजुरले बिनेर पनि बनाउन सक्नुहुन्छ। मैले यसको डोरी फेरि क्रुसले बुन्दैछु, क्रुसले बिनेर मैले जोड्छु। यसरी बिन्छु यहाँनिरबाट। यो जुन यसरी राख्नुहोला अनि यसको यो सेप छ, जुन यो सेप, यो भागको सेप यहाँनिर र यहाँनिर यसरी जोड्नु पर्नेछ। मैले यहाँनिर यो धागोले बनाउँछु। यो मेरो तिर लगाएको धागो हो, यसैले यसरी मैले यति बनाउँछु। यो डोरी चाहिँ हजुरको आफ्नो लगाउने तारको बनाउनु होला। अनि यस्तो सेप देखिरहेको छ, यो सेपदेखि एक घर दुई घर माथि लिएर जोड्नु पर्नेछ। यो सेप देखिएको छ, यो सेपको मैले 1 2 3 घर माथि लिएर जोड्छु। यसरी 3 घर माथि लिएर जोडिसकेपछि एकचोटि फेरि यसरी बिनेर अब अर्को साइडको पनि यसरी नै मैले डोरी बनाउँछु। यो धागोलाई योपट्टि लिएर राख्नुपर्ने हुन्छ, भित्रपट्टि लिएर। अब मैले अर्को पट्टिको पनि यसरी नै बनाउँछु डोरी। हेर्नुस्, मैले डोरी पनि बनाइसकेँ। यसरी नै बनाउनुहोला। यो यस्तो डिजाइनको मास्क एकदमै राम्रो मानिन्छ। यदि भर्खरै मात्र हजुरहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो मास्क डिजाइनबाट छुट्टिन्छु। नमस्ते।